छु आज परमेश्वरको वचन सुन्नलाई अझै खुसी लागेको छ तपाईँलाई देख्दै गर्दा अनि आज जतिजना नयाँ आउनुभएको छ तपाईँहरू सबैजनालाई परमेश्वरको घरमा स्वागत छ। हालेलुया।
हालेलुया।
अनि अलिकति इम्पोर्टेन्ट एनाउन्समेन्ट, हाम्रो नेक्स्ट विकदेखि अलिकति आधी घन्टाको समय हामी अलिकति स्लाइटली मुभ हुनेछौँ, किनकि हामीभन्दा अगाडि एउटा सेसन सुरु हुन गइरहेको छ अनि अर्को एउटा चर्चले लिने भएको छ। त्यसले गर्दाखेरि हामी 2:30देखि भेला हुनेछौँ। हामी 2 बजीदेखि थियो र 2:30 बजी हामी भेला हुनेछौँ नेक्स्ट विकदेखि। Okay, it's coming in perfection. Okay, अनि त्यही कारणले गर्दा हामी 2:30 बजी भेला हुनेछौँ। 2:30 भनेपछि 2:30 बजी है त। Forget that we are in Nepal and India, we are in Dubai है। एकजना साथीले साह्रै मिठो कुरा भने कि समय चोर्नेले सधैँ चोर्छ अरे के है। अनि म चाहिँ अलिकति पङ्क्चुअल छु, एकदमै पङ्क्चुअल मलाई मनपर्छ। अनि हामी अरू कुनै कुराहरू नभए तापनि सन्डेको दिन हामी समयद्वारा उहाँलाई आदर गरौँ। र मेरो चाहना के थियो भने हामीभन्दा अगाडि दुईवटा सेसन, एउटा सेसन हुँदैछ चर्च, अनि त्यो चाहिँ एफओएलजे दुबई। अनि तपाईँले सुन्नुभएको होला एफओएलजे है, family of Lord Jesus Christ, जो चाहिँ दिल्लीमा छ। अनि मेरो चाहना, म त्यो मण्डलीको वचनहरू सुनेर नै म अहिले प्रभुको राज्यमा हुर्किरहेको छु। अनि मेरो मेन्टर अपोस्टल अङ्कित सार्जन, तपाईँले देख्नुभयो युट्युबमा आज मात्रै 3 दिनको मैले जस्ट रिपोर्ट गरेँ भन्दैछु है त। मैले उहाँलाई प्रेज गरेको होइन, हाम्रो प्रेज आदर अनि महिमाको योग्यता केवल परमेश्वर हुनुहुन्छ। राँचीमा रिभाइभल सेवा शुक्रबार शनिबार आइतबार भएको थियो, तर यति साह्रो त्यहाँ रिभाइभल बेदारी यति साह्रो बग्यो कि आज पनि हुँदैछ। र लगभग हिजो मात्रै 2.5 लाख मानिसहरू भेला भएको थियो। हिजो मात्रै 3 दिनमा लगभग 5.5-6 लाख भेला भइसक्यो। अनि परमेश्वरको कामहरू भइरहेको छ। अनि apostle Ankit Sajon, young man of God, प्रभुले भयङ्कर चलाइरहनु भएको छ, विश्वासमा हिँड्ने मानिस हो। अनि म अघि स्ट्रिटबाट हिँड्दै आउँदै थिएँ है, हिँड्दै आउँदै गर्दाखेरि चाहिँ मलाई क्लिक भयो कि 2019 को डिसेम्बरमा जब म एफओएलजे दिल्ली गएको थिएँ, जब फर्स्ट एरिना ओपन भएको थियो, इनोग्रेसन भइरहेको थियो, अनि म वर्सिप गरिरहेको थिएँ, एपोस्टल अङ्कित एचएममा वर्सिप गरिरहनु भएको थियो। अनि हामी आराधना गरिरहेको थियौँ। आराधना गर्दै गर्दाखेरि मलाई एउटा म्यासेज आयो वाट्सएपमा। अनि मैले वाट्सएप हेर्दै गर्दा त्यहाँ के लेखेको थियो, 2019 को डिसेम्बर I think 2 तारिक कति धेरै म्यासेज आयो। त्यहाँ मैले नोटिफिकेसन खोलेर हेर्दाखेरि चाहिँ त्यहाँ के थियो भने चाहिँ, the great man of God Reinhard Bonnke has been promoted in the heaven भन्ने कुरा है। प्रभुको दास, महान दास चाहिँ के भयो, उठाइ लगियो भन्ने कुरा डिसेम्बर 19, 2019 को 2 तारिक होला। अनि जसै मैले त्यो कुरा सुनेँ अनि मैले एपोस्टल अङ्कितलाई भने, म भैया भन्दै त्यतिखेर नि त, भैया the great man of God Reinhard Bonnke is no more, उहाँलाई प्रभुले उठाउनु भयो। जसै मैले उहाँलाई भने, उहाँले के गर्नुभयो भने उहाँ चाहिँ वर्सिप गर्दा गर्दा स्ल्यान्ड हुनुभयो, लड्नुभयो, अनि उहाँले प्रार्थना गर्न थाल्नुभयो। अनि उठेर मलाई मेरो कानमा के भन्यो भने नि, I C, मैले के देख्दैछु भने नि रोशन, उहाँमा भएको मेन्टल चाहिँ खास चाहिँ ममा आएको मैले देखेँ भने के। अनि त्यतिखेर मैले बुझिनँ त्यो कुरालाई। अनि म अघि आउँदै गर्दाखेरि चाहिँ त्यो कुरा चाहिँ मैले विटनेस गरेँ कि प्रभुको दासले भनेको कुरा मेरो कानले सुने। अनि जुन कुरा आज भइरहेको छ, एउटा जवान व्यक्ति, मेरो 23 वर्षको सेवकाईको यात्रामा 2002देखि 23 वर्षको सेवा, मैले अघि भने आराधना गरेको छुइनँ, मैले एउटा प्रभुको दासलाई मैले बारेमा बताउँदैछु।
Amen.
अनि हामी बाइबलमा अनगिन्ती पाउँछौँ जसको बारेमा यसरी प्रभुको जनहरूले बताएको कुरा हामी पाउँछौँ। जसरी तिमोथीलाई बताउँछ पावलले, तितसलाई बताउँछ, होइन, तबितालाई बताउँछ, धेरै व्यक्तिहरू छ। अनि मैले 23 वर्ष मेरो सेवकाई 2002देखि मैले मेरो लाइफमा अनगन्ती पास्टर, एल्डर, लिडर्सहरू देखेँ, तर उहाँ एउटा व्यक्ति मैले देखेको छु। को कोले चिन्नुहुन्छ एपोस्टल अङ्कित साजन? को कोले देख्नु है? मैले मेरो जीवनमा हजारौँ व्यक्तिहरूसँग भेटेँ, पास्टरहरूसँग भेटेँ, तर उहाँले जे प्रचार गर्नुहुन्छ त्यसमा मैले उहाँलाई जिएको देखेँ है। अनि मेरो श्रीमती र म हामी विटनेस छौँ। अनि यहाँ कतिजनाले भेट्नु पनि भएको छ पर्सनली, को कोले भेटेको छ है? 8-9 जनाले भेटेको छ। अनि म मेरो श्रीमती त उहाँको घरमा गएर बसेको पनि छौँ। अनि उहाँले जे प्रचार गर्नुहुन्छ त्यसमा उहाँ जिरहनु भएको छ। अनि त्यही कारणले गर्दा प्रभु येशू ख्रीष्टले भन्नुभयो, फारसीहरूलाई देखाएर भन्नुभयो येशू ख्रीष्टले आफ्नो समयमा, यिनीहरूले जे सिकाउँछ त्यो चाहिँ सिका, तर यिनीहरूले गरेको जस्तो नगर।
धेरैपल्ट हामी दामी दामी कुराहरू पुलपिटबाट सिकाउँछौँ तर हामी गर्दैनौँ कि, तर त्यसमा जिउँदैनौँ, होइन? अनि परमेश्वरले चाहिँ हामीलाई वचनमा जिएको चाहनुहुन्छ। ठुलो ठुलो खतरा खतरा शब्दहरू फ्याँकेर, थियोलोजिकल वर्डहरू बोलेर तर जीवन जिएन भने काफी छैन कि। बरु थोरै शब्द बोलौँ तर धेरै जिउँ, त्यसमा चाहिँ काफी छ है। अनि म यो कुराको घोषणा गर्न चाहन्छु। अनि मैले एफओएलजीको कुरा गर्दै थिएँ, अनि मेरो ठुलो डिजायर थियो कि एफओएलजी चर्च दुबईमा पनि हुनुपर्छ भनिकन, अनि ठुलो प्रार्थना थियो। अनि लास्ट इयर जब म भ्याकेसनमा गएको थिएँ त्यतिखेर एफओएलजी चर्च दुबईमा सुरु भएछ। अनि मेरो इच्छा थियो है, तर कसरी परमेश्वरले आज एफओएलजी चर्च दुबईमा यही हलमा ल्याउँदै हुनुहुन्छ ब्रान्च चर्च है, हामीभन्दा अगाडि त्यहाँ हुँदैछ। अनि हिजो हामी त्यहाँ एफओएलजीको लिडरहरूलाई भेट्न गयौँ। यति साह्रो हम्बल, उहाँहरू पाकिस्तानको हुनुहुन्छ है, लिडर्सहरू यति साह्रो हम्बल, यति साह्रो नम्र। उहाँले बताउँदै हुनुहुन्थ्यो कसरी, मैले सोध्दै थिएँ कसरी तिमीहरूले कनेक्ट भयो भन्दाखेरि उहाँको घरमा 4जना क्यान्सर पेसेन्ट, पाकिस्तानमा क्यान्सर पेसेन्ट 4जना, त्यो घरमै क्यान्सर लागेको क्या सबैलाई। अनि जब 2022 देखि अपोस्टल अङ्कितले बोलेको वचन, विश्वासको वचन सुन्दै हुनुहुन्थ्यो, अनि त्यो दिनदेखि उहाँले घोषणा गर्नु थाल्नुभयो 4जना क्यान्सरबाट निको भएको कुराहरू। अनि मजाको कुरा नि, जब 2023मा उहाँ दुबई आउनुभएको थियो नि, उहाँले उहाँको फर्स्ट बुक लन्च भएको थियो, बुक अफ फेथ भन्ने कुराहरू। यति साह्रो दामी लाग्यो कि त्यो बुक अफ फेथ लन्च भएको थियो। अनि मैले आजसम्म मेरो आँखाले मैले चिनेको व्यक्तिहरू कोही पनि सेखसँग गएर सेखसँग भेटेको मैले देख्दैन, तर he is the first person I have ever seen. He went Abu Dhabi and met with the Sheikh. उहाँ कल्चरल मिनिस्टर हुनुहुन्छ, मसँग फोटो सायद होला। उहाँलाई भेटेर उहाँसँग लन्च गरेर उहाँलाई त्यो बुक अफ फेथ हातमा थमाइदियो कि होइन। वेदर उहाँले पढोस् नपढोस्, तर त्यो एउटा he had a audacity to hand over the book which is written the word of God है। उहाँमा त्यो क्षमता थियो ताकि उहाँले के गर्नुभयो, दिनुभयो। अनि उहाँले मलाई फोटो पठाउँदै हुन्थ्यो। अनि I was so much privileged seeing the man of God doing such a great things in the kingdom of God है। हामी परमेश्वरलाई धन्यवाद दिउँ न। Can we just pray है, because आज पनि राँचीमा हुँदैछ ठुलो सेवा। हिजो 2.5 लाख भेला भएको थियो। अनि हामीले उहाँहरूको तपाईँले युट्युबमा हेर्नुहुन्छ भने नि उहाँहरूले फेक कहिले पनि टेस्टमनी दिनुहुन्न, हामीले हेर्छौँ है। उहाँहरूको टिम छ, के अरे प्रेयर टिम छ अनि मेडिकल टिम छ, उहाँहरूको डक्टरहरू छ। एक दिनमा एक सन्डे उहाँहरूको 15,000 विश्वासीहरू भेला हुन्छ। अनि म उहाँसँग त्यो दिनदेखि खडा छु जब उहाँसँग 200जना मात्रै विश्वासी थियो 2017देखि। अनि उहाँहरूले जब त्यो टेस्टमनीहरू भन्छ नि, त्यतिकै कोही निको भयो आएर भन्नु भन्दैन कि, उहाँले के गर्छ भने पुरा जाँच गर्छ, मेडिकल रिपोर्टहरू ल्याउँछ, तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ। अनि यस्तोसम्म एउटा टेस्टमनी मैले सुने, म छक्कै परेँ। एउटा सानो नानी जन्मेपछि त्यो नानीको प्राइभेट पार्ट नै थिएन। अनि he or she, I don't know है, अनि आइडेन्टिफाइड नै थिएन। अनि दिल्लीतिर कस्तो हुन्छ भने कोही बेला त्यस्तो खालको नानीहरूलाई चाल पायो भने त्यहाँ दिल्लीतिर एउटा यस्तो समूहहरू छ जसले लिएर जान्छ अरे कि, मतलब खोसेर लिएर जान्छ अरे, किनभने तिनीहरूलाई तिनीहरूको समूहमा इन्भल्भ गराउनुको लागि दिल्लीमा है, त्यो त्यस्तोतिर इन्भल्भ। अनि यो एकदमै गाह्रो पऱ्यो अरे, तर जसै एपोस्टल अङ्कितले बोलेको वचन सुन्दै थियो अरे, अनि एकदमै उहाँहरूको जीवनमा विश्वास जागेर अनि चर्च आउनु थाल्यो। यस्तो मिराकुलसली काम भएछ कि प्राइभेट पार्टै थिएन, तर परमेश्वरले प्राइभेट पार्ट क्रिएट गरिदिनु भयो अरे कि, बुझ्नुभयो, रिपोर्टसँग छ। अनि यस्तो बेसी टेस्टमनीहरू डक्टरले निकालेर फ्याँकिदिएको पाठेघर अबदेखि बच्चा हुँदैन भनेको फ्याँकिदिएको पाठेघर अपरेसन गरेर पाठेघर आएर फेरि पनि त्यो बच्चा भएको टेस्टमनीहरू छ कि, बुझ्नुभयो नि। अनि म चाहन्छु हामी आउनुहोस् एकछिन प्रार्थना गरौँ। आज अन्तिम राँचीमा सेवकाई हुँदैछ 5 बजीदेखिको दुबई इन्डियाको टाइम, हामी प्रार्थना गरौँ। झारखण्ड चाहिँ एउटा कठोर हिन्दू ठाउँ हो, तर त्यो ठाउँमा नि प्रभुको काम हुँदैछ नि। न्युज पेपर थियो, लोकल न्युज पेपर, त्यहाँनिर टाइटल थियो, मैले हेर्दै थिएँ, अपोस्टल पास्टरहरूले हालिरहेको थियो। त्यहाँ चाहिँ उहाँले के प्रचार गर्नुभएको थियो भने अरू कुनै नाउँमा जीवन छैन, त्यो जीवन चाहिँ छ येशू नाममा। अनि त्यो जीवन पाउनुको निम्ति चाहिँ येशू नामलाई चाहिँ हृदयबाट पुकार्नुपर्छ। अनि ठुलो टाइटलमा लेखेको थियो। आउनुहोस् हामी प्रार्थना गरौँ न है। आज बेलुकी सेवा हामी स्ट्यान्ड गरिरहेको छौँ।
अनि यो समयमा हामीले आँखाले नदेखेका कुराहरू देख्दैछौँ, अब मनले सोचेको कुराहरू अब हामी देख्दैछौँ। अनि यो चाहिँ टाइम हो। अनि हामी देख्ने मात्र होइन, हामी त्यो भएको कुरामा सहभागी हुनेहरू हुनुपर्छ। आमेन।
Amen.
We are not just a participator है, तर हामी चाहिँ के पार्टनरिङ गर्ने हो। हामी सहभागी मात्रै होइन, तर पार्टनरिङ गर्ने हो। हामी प्रार्थना गर्छौँ न्यू बिगिनिङ चर्चमा पनि, अब यो हलमा पनि बिमारीहरू आउनेछ र निको भएर फर्कनेछ, अन्धहरूले देख्नेछ, गुङ्गोहरू बोल्नेछ। हामी वचन प्रचार मात्रै गर्दैनौँ, तर अब हामी जिएर देखाउनेछौँ। परमेश्वरले प्रचार गर्ने होइन, तर जीवन जिउने व्यक्तिलाई खोज्नुहुन्छ। Talk less, act more. Hallelujah.
Hallelujah.
तपाईँलाई थाहा छ, प्रभु येशू ख्रीष्टले नि 3.5 वर्षको सेवकाईमा नि उहाँको 75% सेवकाई चाहिँ हिलिङ्स एन्ड वन्डरहरू थियो, मिराकल र चिन्ह थियो, 75%। तर आज कति थियोलोजियनहरूले के भन्छ भने नि हिलिङ्स एन्ड वन्डर्स छैन, सकियो भन्छ। परमेश्वरले आफ्नो हिसाबले चाहे पनि पठायो, नभए हामीले गर्न सक्दैन भन्छ। तपाईँ एक मिनटको लागि टक्कै अडेर सोच्नुहोस्। बाइबलमा प्रभु येशू ख्रीष्टले पटक पटक भन्नुभयो, he is our father. भन्नुहोस् न, उहाँ हाम्रो बुबा हुनुहुन्छ।
उहाँ हाम्रो बुबा हुनुहुन्छ।
हामीले गएको समयमा सुन्यौँ नि होइन, परमेश्वरको राज्यमा परिपक्व भनेको चाहिँ के हो? परमेश्वरको राज्यमा परिपक्व भनेको चाहिँ खतरा वचन प्रचार गर्नु, खतरा ठुलो सेवकाई गर्नु पनि होइन, तर परमेश्वरको राज्यमा परिपक्व भनेको चाहिँ परमेश्वर जो सबै युवा थोकलाई सृष्टि गर्नुभयो, उहाँ चाहिँ मेरो बुबा हुनुहुन्छ भनिकन विश्वास गर्नु, त्यो चाहिँ परिपक्व हो। र दोस्रो चाहिँ म चाहिँ उहाँको छोरा भनिकन मानिलिनु र त्यो विश्वासमा, त्यो एस्युरिटी अफ फेथमा चाहिँ स्ट्यान्ड हुनु चाहिँ म्याच्युरिटी हो मेरो प्रिय। आज धेरै पल्ट नि क्रिस्चियन नि we just call God as a father. आज धेरैपल्ट क्रिस्चियनले नि परमेश्वरलाई बुबा मात्रै भन्छ एउटा टाइटलको रूपमा। Let me say again, we call God Father not as a title, but we call God as a Father because it's a relational. हामी परमेश्वरलाई बुबा भनिकन यसै कारण सम्बोधन गर्दैनौँ कि बुबा चाहिँ टाइटल हो भनिकन, तर हामी परमेश्वरलाई बुबा भनेर यसरी सम्बोधन गर्छौँ किनकि यो चाहिँ सम्बन्ध हो। हालेलुया, हालेलुया।
Hallelujah.
केही उत्साह गर्ने कुरा होइन।
Yes.
परमेश्वर चाहिँ तपाईँ मेरो बुबा हुनुहुन्छ। अनि यो मैले होइन, वचनले भन्छ, जतिजनाले उहाँलाई ग्रहण गर्यो उनीहरू छोरा भयो भनेको छ। आमेन।
Amen.
हामी परमेश्वरको वचनलाई ग्रहण गर्ने व्यक्तिहरू हो। Those who receive God, they are born of God भन्छ। जसले परमेश्वरको वचनलाई ग्रहण गरेको छ तिनीहरू परमेश्वरबाट जन्मेको। अनि बाइबलले भन्छ कोरिन्थीको पत्रले, those who are born of God, जो चाहिँ परमेश्वरबाट जन्मेको उनीहरू विजेताहरूभन्दा महान हो भनेको छ। Amen, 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 amen. Hallelujah, hallelujah. परमेश्वरबाट जन्मेकोहरूको निम्ति हार छैन, तर के छ? विजय छ। परमेश्वरबाट जन्मेको निम्ति श्राप छैन, तर आशिष छ। परमेश्वरबाट जन्मेकाहरूको निम्ति भय छैन, तर छुटकारा छ। परमेश्वरबाट जन्मेकाहरूको निम्ति शङ्का छैन, तर विश्वास छ। आमेन। Hallelujah, hallelujah. No more curse those who are born of God. आज धेरैपल्ट नि नयाँ जन्मेको व्यक्तिहरूको जीवनमा क्रस ब्रेकिङको सेवकाई गर्छ। न न न, नयाँ जन्मेको व्यक्तिहरूको जीवनमा कर्स ब्रेकिङको सेवकाई होइन, तर वचनको सेवकाईको खाँचो छ।
Amen.
नयाँ गरेर जन्मेको व्यक्तिको जीवनमा नि सोल हिलिङको सेवकाईको खाँचो छैन, तर वर्ड अफ गडको, प्रपर वर्ड अफ गडको खाँचो छ। किनकि बाइबलले भन्छ कि मेरो प्रजा चाहिँ नष्ट भएको छ नि because of they are lacking the word of God. होशे 4:6 भन्छ। यशैयाको पुस्तकले भन्छ, if my people went to exile not because of anything but the lack of the word of God. यदि मेरो मानिसहरू चाहिँ कैदमा गएको छैन अरू कुनै कुराद्वारा होइन, तर परमेश्वरको वचनको कमीको कारणले। सो न्यू बिगिनिङ चर्चको सबैभन्दा प्राइमेरी टास्क र प्राइमेरी काम भनेको नै परमेश्वरको वचनबाट सिकाउनु र परमेश्वरको वचनमा जिउनु हो। आमेन, आमेन। न्यू बिगिनिङ चर्चको काम चाहिँ नि परमेश्वरको वचन सिकाउनु, परमेश्वरको वचनबाट जरा गाडिनुको निम्ति हो। Rooted and grounded in the word of God, परमेश्वरको वचन। किनकि सबै कुरा आउँछ जान्छ मेरो प्रिय। Maybe healings comes and go, wonders comes and go. जसको जीवनमा परमेश्वरको वचन जरा गाडेको हुन्छ नि, नो। यूहन्नाको पुस्तक 6 अध्यायमा प्रभु येशू ख्रीष्टले रोटी खुवाउनु भयो, पुरुषहरू मात्रै 5000 भनेको छ। अनगन्ती मानिसहरूलाई रोटी खुवाउनु भयो, तिनीहरू अगाडि ड्याम्मै भए। They were running behind of Jesus just because of the miracles. उनीहरू येशूको पछाडि कुद्दै थियो, चङ्गाईको पछाडि, चङ्गाईलाई देखेर, आश्चर्य कर्मलाई देखेर। अनि येशूले त्यतिमै तिनीहरूलाई होल्ड गरेर राख्न चाहनु भएन। यस, हामीलाई चङ्गाईको खाँचो छ, आमेन।
आमेन।
हामीलाई आश्चर्य कर्मको खाँचो छ मेरो प्रिय। तर म तपाईँलाई भनिदिउँ, गरिबबाट छुटकारा हामी हुनैपर्छ। त्यो परमेश्वरको डिजायर हो। भन्नुहोस् न, यो परमेश्वरको इच्छा भन्नुहोस् न।
परमेश्वरको इच्छा।
गरिबीबाट छुटकारा परमेश्वरको इच्छा हो। रोगबाट स्वास्थ्य परमेश्वरको इच्छा हो। श्रापबाट आशिष परमेश्वरको इच्छा। मैले अघि नै भने, उहाँ बुबा हुनुहुन्छ। प्रभु येशूले भन्नुभयो, संसारको बुबाले जो दुष्ट हो, दुष्ट भइकन पनि आफ्नो नानीले रोटी माग्दा ढुङ्गा दिँदैन, माछा माग्दा सर्प दिँदैन। तिमीहरूको संसारको दुष्ट बुबा, if your father know how to give the best to his children, then how much the Father who is in heaven. कसरी परमेश्वरले जो चाहिँ स्वर्गमा हुनुहुन्छ, जो तिमीहरूको बुबा, उहाँले बढ्ता गरेर दिनुहुन्छ। तपाईँलाई भनिदिउँ, तपाईँ स्वास्थ्यमा जिउनु पर्ने तपाईँको बुबाको इच्छा हो। तपाईँ विजयमा जिउनु पर्ने तपाईँको बुबाको इच्छा हो। अनि यो कुराहरू चाहिँ के भन्दै गर्दा नि सबै कुरा, तर मैले के भन्न चाहन्छु भने यो कुरा चाहिँ सेकेन्ड्री हो, दोस्रो कुरा हो। पहिलो कुरा चाहिँ परमेश्वरको वचन हो। के हुन्छ होला भोलिको दिनमा? जस्तै अयुबको जीवनको कुरा गरौँ न। अयुब प्रशस्ततामा जियो, अयुबसँग केही कुराको अभाव थिएन, उसले परमेश्वरलाई धन्यवाद दियो। तर एउटा समय आयो, उसको जीवनबाट सबै कुरा खोसियो, ऊ जिरोमा भयो। तर पनि उसले भन्छ, मैले सुखमा मात्र परमेश्वरलाई आराधना गरेर दुःखमा चाहिँ उहाँलाई म सराप्नु हुँदैन। दाउदले त्यही कुरा भन्छ। दाउद गोठालो थियो, दाउद फेरि राजा भयो, दाउद फेरि ओडारतिर जङ्गलतिर भागी हिँड्नु पर्यो। अनि त्यही दाउदले भन्छ, त्यसले भन्छ, त्यसमा माथि भन्छ, माथिको फेसमा भन्छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको घटी हुँदैन, उहाँले मेरो प्राणलाई पुनर्जीवित गर्नुहुन्छ, मलाई उहाँले सुखचैनको मार्गमा उहाँले मलाई डोर्याउनुहुन्छ।
Amen. Yes.
अनि तल भन्छ, माथि दामी कुरा भनेछ, तर तल भन्छ, यदि म घोर अन्धकारमय घाटीबाट भएर गए तापनि म डराउँदिनँ भनेको छ, किनकि परमेश्वरको लट्ठी र लौरोले मलाई सान्त्वना दिन्छ। अनि मैले तपाईँलाई पहिला पनि भने, लट्ठी र लौरो इजरायलको कन्टेक्समा दुईटा हुन्छ। लट्ठी जसले चाहिँ हिर्काउने काम गर्छ, लौरो जसले चाहिँ बाहिर जान्छन् तानेर ल्याउने काम गर्छ, अङ्कुशे। अनि दाउदले यसरी भन्छ, परमप्रभुले मेरो निम्ति ब्याङ्केट उहाँले मेरो निम्ति ब्याङ्केट भोजनहरू चाहिँ मेरो शत्रुहरूको अगाडि नै राख्नुहुन्छ। बुझ्दै हुन्छ यो के भनेको? शत्रुको अनुपस्थितिमा तपाईँको निम्ति भोजन राख्छ भनेको छैन, तर शत्रु तपाईँको वरिपरि हुँदा नि तपाईँको अगाडि चाहिँ नि परमेश्वरले भोजन राखिदिनुहुन्छ। आमेन।
Amen.
परिस्थितिहरू तपाईँको विपरीत आउँदा पनि नि, तपाईँले सोचेको भन्दा विपरीत आउँदा पनि नि परमप्रभुले तपाईँको निम्ति टेबल राखिदिनुहुन्छ। अनि त्यो कन्भिक्सनमा, त्यो निश्चयतामा हामी जिउनुपर्छ, हैन? आज मेरो गोजीमा पैसा छ, आज म दुबईमा एसीमा काम गरेर सेवाकाई गर्दैछु, राम्रो गाडीमा 1 लाख दिरामभन्दा बढीको गाडीमा म कुद्दैछु, सायद भोलिको दिनमा मेरो जीवनमा हुन सक्छ, तर पनि ममा त्यो निश्चयता हुनुपर्छ, प्रभु म तपाईँको सेवा गर्छु।
Amen. Yes.
अनि त्यो बारेमा चाहिँ येशूले सिकाउँदै हुनुहुन्थ्यो। प्रभुले भन्नु खोज्नु भएकोमा चाहिँ नि, तिमीहरू आज यो शरीरको रोटीमा मक्खै नपर। कुन चाहिँ रोटीमा मक्खै पर?
म तिमीहरूलाई बताउँछु त्यो रोटी चाहिँ म हो, किनकि यो रोटी खाने चाहिँ मर्छ। हिजो पनि खाएर मर्यो उजाड स्थलमा तिमीहरूको पुर्खाहरूले, तर जुन रोटी चाहिँ म हो नि, मलाई खाने मर्दैन। मतलब उहाँ चाहिँ को हो? वचन, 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 वचन खाने मर्दैन। भन्नुहोस् न, वचन खाने मान्छे मर्दैन भन्नुहोस् न।
वचन खाने मान्छे मर्दैन।
आमोसको पुस्तकले भन्छ अन्तिमको दिनमा अनिकाल लाग्नेछ, रोटीको अनिकाल होइन तर वचनको अनिकाल भनेको छ। This is the time of grace. आज अनुग्रहको समय हुँदाखेरि वचन खानुहोस्। अन्तिमको दिनमा, सतावटको समयमा, परिस्थितिको समयमा, nothing but gives us strength, courage. केवल परमेश्वरको वचनले मात्रै हामीलाई उत्साह दिन्छ,
Yes.
केही होइन मेरो प्रिय। त्यही कारणले गर्दा न्यू बिगिनिङ मण्डलीले अहिले वचनको घोषणा गर्न सिक्दैछ,
Amen.
वचनको घोषणा गर्न सिक्दैछ। तपाईँको लामो प्रार्थनामा यदि वचन छैन भने त्यो प्रार्थनालाई परमेश्वर इरिटेट हुनुहुन्छ। तपाईँको उपवासमा वचन छैन भने त्यो उपवास व्यर्थै हो मेरो प्रिय। किनकि उपवास त हामीभन्दा बढी संसारको अन्य धर्मको मानिसहरू बस्छ। लामो लामो प्रार्थना त क्रिस्चियनभन्दा लामो लामो प्रार्थना त उनीहरू गर्छ। तर किन हाम्रो प्रार्थनाको एन्सर छ, किन हाम्रो उपवासको एन्सर छ? किनकि हामीसँग ट्रुथ छ नि त, होइन?
Yes.
यसमा जरा गाडिनुपर्छ। र मैले गएको हप्ता वचनबाट बोल्दै थिएँ, आज त्यसको सेकेन्ड सिरिज छ, planting the incorruptible seed in kingdom. परमेश्वरको राज्यमा अविनाशी नसकिने बिउ चाहिँ रोप्नु भनिकन। अनि परमेश्वरको राज्यमा बिउ रोप्नु भनेको चाहिँ none other than but the word of God. Amen.
Amen.
भेटी, दशांश, यो कुराहरू सेकेन्डरी हो, वचन पहिला। जसले परमेश्वरको राज्यमा वचन रोप्छ नि, यसलाई भनिरहनु पर्दैन दशांश समयमा ल्याऊ भनेर, भनिरहनु पर्दैन दशांश समयमा ल्याऊ भनेर। जसले वचन रोप्छ नि, छुट्टीमा सुतिरहँदाखेरि चर्चको टाइम हुँदाखेरि चर्च आऊ भनेर मेसेज गरिरहनु पर्दैन। जसले आफ्नो जीवनमा वचन रोपेको हुन्छ नि, व्यभिचारबाट भाग्नुपर्छ भनिरहनु पर्दैन, ऊ व्यभिचारबाट आफै भाग्छ। जसले आफ्नो जीवनमा वचन रोपेको हुन्छ नि, सबै कुराबाट विजय पाएको व्यक्ति हुन्छ। तपाईँ विजय देख्न चाहनुहुन्छ आफ्नो जीवनमा? विजयमा हिँड्न चाहनुहुन्छ? वचनमा जिउन थाल्नुहोस् र वचनलाई एभ्री टाइम घोषणा गर्नु थाल्नुहोस्। के तपाईँ नि म परमेश्वरभन्दा महान हो? नो। अरे परमेश्वरलाई त सबै थोक बनाउनुको निम्ति वचनको प्रयोग गर्नु पर्यो, हैन? उहाँले बोल्नुभयो भनेको छ, एकपल्ट होइन, जतिपल्ट उहाँलाई सृष्टि गर्नु पर्यो नि त्यतिपल्ट बोल्नुभयो भनेको छ। परमेश्वरलाई त कुनै कुरो नभएको कुरामालाई अस्तित्वमा भएको जस्तै गरेर बोलाउनुको निम्ति उहाँलाई वचनको आवश्यकता पर्यो। त्यही कारणले गर्दा त बाइबलले भन्छ नि, in the beginning there was nothing but the God, word of God. सुरुमा केही थिएन भनेको छ, nothing was in the beginning. के थियो अरे? के थियो अरे? भन्नुहोस् न, के थियो अरे? के थियो अरे? केही थिएन, तर परमेश्वरको वचन थियो। अनि परमेश्वरको राज्यमा nothing we saw but the word of God. अनि मैले तपाईँलाई भने प्लान्टिङ the इनकरप्टेबल सिड। अनि संसारको बिउहरू चाहिँ करप्टेबल छ, भ्रष्ट छ, तर एउटै मात्रै बिउ छ जो चाहिँ अविनाशी छ, त्यो चाहिँ यो परमेश्वरको के हो? वचन हो। आमेन।
Amen.
हामी धन्यवादको ताली दिउँ न, हामीसँग वचन छ। अनि रोमीको पत्रले वचनको फेसलाई बताउँछ। बाइबलले भन्छ रोमीको पत्रले, वचन तिम्रो नजिकमा छ, वचन तिम्रो मुखमा छ। अनि वचन कहाँ छ भन्छ? तिम्रो हृदयमा छ भन्छ। हामी वचनलाई नजिकमा राख्ने होइन, हाम्रो मुखमा पनि राख्ने होइन, हाम्रो हृदयमा राख्ने हो। वचनलाई हेड नलेजमा पनि राख्ने होइन। हेड नलेजमा मात्रै वचन सीमित गरेको छ भने नि त्यो प्रचार गर्नुको लागि मात्रै हो। अब त नि दुःख गर्नु पर्दैन वचन तयार गर्नुको निम्ति। गुगलमा के बारेमा तपाईँले एआई, खतरा खतरा एआई जेनेरेट हुँदैछ, टपिक मात्रै दिनुहोस्, खर्रै आउँछ। पास्टर चाहिँदैन अब त बोल्नु। कतिवटा देशहरूमा त नि एआईले वचन खतरा प्रचार गर्न थालिसक्यो। बोल्ने व्यक्ति कम्ती चाहिएको छ, अब एक्सनमा आउने व्यक्ति चाहिएको छ। मैले यस्तो व्यक्तिहरू देखेको छु जोहरू खतरा वचन बोल्छ, तर ज्वरो आउँदा पनि नि प्रार्थना गर्नुको साटो नि उनीहरू फार्मेसीतिर कुदेको मैले देखेको छु। राम्रो फार्मेसीमा कुद्नु होइन, राम्रो परमेश्वरले प्रयोग गर्नुहुन्छ, तर के हुन्छ होला वचन प्रार्थनामा पनि समय दिएको होइन र? मैले देखेको छु खतरा प्रचार गर्छ तर 2 रुपियाँको लागि कन्जुसाइ गर्ने व्यक्तिहरू देखेको छु मैले। खतरा प्रचार गर्छ, पास्टर चर्चमा पास्टर भिजिट गर्नु जाँदाखेरि घरमा बोलाउँदैन, रेस्टुरेन्टमा बोलाउँछ। अनि किन सरी मैले तपाईँलाई आज घरमा बोलाउन सकिनँ, किन भन्दाखेरि छोरा बिमार थियो, त्यही कारणले गर्दा। अरे म छोरालाई बिमार बनाउँछु अझै बोलाएन अरे, अथवा छोराको भाइरसले मलाई छुन्छ। नो, that's not. बिमार छ भने बोलाउनु नि प्रभुको दासलाई आउँदैछ। It's opportunity है to welcome the man of God in the house. ओ पत्रुसको आमा कति दिनदेखि लथरङ्गै भएर बसिरहेको थियो, प्रभु जानुभयो निको भयो त, वचन गयो निको भयो त। हामी अर्को भाइरस लिएर जाँदैन नि, हामी चङ्गाइ बोकेर जान्छ। आमेन, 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 हालेलुया। यो प्रकारको व्यक्तिहरूको खाँचो छ यो दिनहरूमा। अनि परमेश्वरको राज्यमा चाहिँ वचन चाहिँ के गर्नु, प्लान गर्नु। त्यो परमेश्वरको राज्य चाहिँ के रहेछ? अस्तिको वचन अनुसार भन्नुहोस् न, म को हो? परमेश्वरको राज्य कहाँ छ? म भित्र छ भन्नुहोस् न। किनकि प्रभुले भन्नुभयो परमेश्वरको राज्य मानिस जस्तो भन्नुभयो। अनि अर्को जग्गा प्रभुले भन्नुभयो परमेश्वरको राज्य तिमीहरू भित्र छ भन्नुभयो। सो वचन चाहिँ कहाँ रोप्नुपर्छ? कहाँ रोप्नुपर्छ? म भित्र। अरूलाई 1 घन्टा बोल्नुहुन्छ भने नि वचन, आफूलाई चाहिँ नि त्योभन्दा बढी बोल्नुहोस्। म जहिले पनि भन्छु वचन तब प्रभावशाली हुन्छ जब त्यो वचन चाहिँ अरूलाई भन्दा पनि आफूलाई बोल्नु थाल्नुहुन्छ, आफूलाई बोल्नु थाल्नुहुन्छ। तपाईँको जीवनमा भएको परिस्थिति नि, तपाईँको जीवनमा भएको समस्या नि अरूलाई बेसी सेयर गर्नुभन्दा बढी चाहिँ नि त्यो समस्यालाई चाहिँ नि येशूको वचन सेयर गर्नुहोस् न। बुझ्दै हुनुहुन्छ? तपाईँको समस्या अरूलाई सेयर गर्ने होइन, अथवा तपाईँको समस्या परमेश्वरलाई सेयर गर्ने होइन। Listen what I'm going to say. तपाईँको समस्या परमेश्वरलाई पनि सेयर गर्ने होइन, किनकि he knows your problems, होइन? प्रभु मलाई यो समस्या, as if God doesn't know anything. He knows everything. So what that prayer supposed to be? के हुनुपर्छ हाम्रो प्रार्थना त्यसो भए? हाम्रो समस्या प्रभुलाई राख्ने होइन, हाम्रो परिस्थिति प्रभुलाई राख्ने होइन, तर समस्याले चाहिँ परमेश्वरको वचन सुनाउने हो। यो हो कि प्रेयर चाहिँ समस्याले चाहिँ प्रभुको वचन सुनाउने हो। आँधीबेरी तुफान आइरहेको थियो, हिट गरिरहेको थियो, त्यो आँधीबेरी तुफानलाई चाहिँ नि प्रभु येशूले वचन सुनाउनु भयो। रोकी। Every problem has a ear to hear. हरेक समस्याको कान छ सुन्नुको निम्ति। त्यस कारणले गर्दा हाम्रो तरिकालाई चेन्ज गर्नुपर्छ। प्रभु मलाई यस्तो छैन, यही समस्या परमेश्वरको वचनले यस्तो भन्दैछ, किनकि वचनले भन्छ कि there is not न त्यहाँ कुनै पनि यस्तो हतियार खडा भएको छैन जो चाहिँ हाम्रो विरुद्धमा आउन सक्छ। आमेन, आमेन। यो प्रिन्सिपललाई चाहिँ हामी बुझ्नुपर्छ। यो चाहिँ कमन प्रिन्सिपल अनि कमन ग्रेस छ प्रभुको राज्यमा। अनि म भित्र चाहिँ परमेश्वरको वचन छ, म भित्र चाहिँ सरी परमेश्वरको राज्य छ। त्यो राज्यमा चाहिँ परमेश्वरको वचनको प्लान गर्नुपर्छ। जसरी मर्कसको पुस्तक 5 अध्यायमा I think त्यो 12 वर्ष रगत बग्ने स्त्रीले गर्यो। He heard about Jesus. बाइबलले भन्छ उसले येशूको बारेमा सुनेको थियो। के सुनेको थियो? येशूले चङ्गाई गर्नुहुन्छ भन्ने कुरा सुनेको थियो। अनि एउटा 12 वर्ष रगत बग्ने स्त्री येशू भिडबाट भएर जाँदै गर्दाखेरि असम्भव थियो येशूको पाउलाई छुने, येशूको खुट्टालाई छुने, येशूको वस्त्रलाई छुने। अनि दोस्रो असम्भव चाहिँ के थियो भने चाहिँ ऊ चाहिँ रगत बग्ने बिमारले ग्रस्त थियो, ऊ कमजोरी थियो। तेस्रो असम्भव चाहिँ के थियो भन्दै गर्दा नि पहिलो भिड, दोस्रो ऊ उसमा क्षमता थिएन, तागत थिएन। तेस्रो सबैभन्दा डरलाग्दो के थियो भने नि रगत बग्ने स्त्री समाजमा आउनु पाउँदैन थियो, पब्लिक एरियामा ऊ अलग हुनु पर्थ्यो, नभए ढुङ्गाले हानिन्थ्यो।
तर उसले परमेश्वरको वचन सुन्यो। भन्नुहोस् न, उसले परमेश्वरको वचन सुन्यो। परमेश्वरको वचन सुनेका व्यक्तिहरू, परमेश्वरको वचन हृदयमा बोकेका व्यक्तिहरू हरेक समस्या रूपी पर्खाललाई तोड्नुको निम्ति उनीहरूले क्षमता बोक्छ। आमेन, आमेन, आमेन। कुनै पनि समस्याको पर्खाल परमेश्वरको वचन हृदयमा भएको व्यक्तिहरूको निम्ति बाधाको कारण हुन सक्दैन, भत्किन्छ यीशुको नाउँमा। हालेलुया। पास्टर मौसमको बारेमा भन्नुहोस्, अलिकति अगाडि आउनुहोस्। उहाँ दुबई आउनुभयो एउटा भिजामा, फ्रिलान्स भिजामा दुबई आउनुभयो। अनि आउने बित्तिकै उहाँले काम पाउनुभयो, एउटा यस्तो राम्रो काम पाउनुभयो। हप्तामा 2 दिन छुट्टी पाउने। आजभन्दा 7 महिना अगाडि कति सौ स्यालेरीमा काम गर्नुहुन्थ्यो? 1600, कति? 1600मा काम गर्नुहुन्थ्यो, छुट्टी थिएन, 12 घन्टा ड्युटी। यसपालि फर्केर आउनुभयो, फ्यामिली भिजामा आउनुभयो, ए फ्यामिली अरे फ्रिलान्स भिजामा आउनुभयो। अनि एउटा ठाउँमा उहाँको इन्टरभ्यू आयो, इन्टरभ्यू दिनुभयो, पास भयो, 3200 स्यालेरी, 3200 स्यालेरी, शनिबार आइतबार छुट्टी, होइन? कसको हातमा नरिवल भने जस्तो भयो, होइन? त्यो त फेरि नरिवल त बाँदरले त अप्ठ्यारो हुन्छ है, लड्डु भने जस्तो भयो है, बच्चाको हातमा लड्डु भने जस्तो के अब 1600 दिने 3200 डबल, शनिबार आइतबार छुट्टी, 8 घन्टा ड्युटी, घरका अगाडि कम्पनीको गाडी आउँछ, कम्पनीले ट्रान्सपोर्टेसन फ्री। तर अर्को चुनौती चाहिँ के थियो भने नि, अब उहाँ आएको भिजालाई क्यान्सल गर्नुपर्ने। अनि उहाँले क्यान्सलको प्रोसेस गर्नु थाल्यो, एजेन्टले के गर्यो, रेस्पोन्स गर्नु छोड्यो। अनि पछि कुरा बुझ्दाखेरि चाहिँ त्यो एजेन्टकोमा त्यो लाइसेन्सै रहेनछ जसले क्यान्सल गर्नु मिल्छ, केही होप थिएन। यताबाट एचआरले मेसेज गर्छ, तपाईँ आएन भने हामी तपाईँको ठाउँमा अर्को राख्छ। अनि मैले पास्टर मौसमलाई बनाएँ यो कोठामा अफिसमा, अनि हामी बात गऱ्यौँ। अनि भने let's declare the word of God. मैले भनेन प्रार्थना गरौँ भनेन, आउँ हामी वचनलाई घोषणा गरौँ भने हामी दुईजनाको हात समात्यो अनि घोषणा गर्न थाल्यौँ। प्रभु, मैले भाइलाई प्रार्थना गर्दा गर्दा सोधेँ कम्पनीको नाम के हो भने कम्पनीको नाम बतायो। अनि मैले त्यो कम्पनीको नामलाई A4 size paper नक्सा देख्न थालेँ। हाम्रो अगाडि A4 size paper छ, A4 size पेपरमा त्यो कम्पनीको नाम छ, भिजा छ, अनि भिजामा यो तपाईँको दासको फोटो छ, अनि नाम छ भोलानाथ दाहाल छ, भिजा लागिसकेको छ, भिजा लागिसकेको छ। अनि त्योभन्दा अगाडि भिजा क्यान्सल भइरहेको छैन, पुरानो भिजा। अनि हामीले प्रार्थना गर्न थालिसक्यौँ, त्यो मोरेमा कम्प्लेन भएको छ। अब जबसम्म भोलानाथ दाहालको क्यान्सलेसन प्रोसेस अगाडि बढ्दैन, त्यो क्यान्सल गर्ने व्यक्ति बिना चेन बस्छ, उनीहरू उतुल फुतुल हुन्छ। कन्टिन्यू हामीले घोषणा गऱ्यौँ अनि हामी भन्यौँ अब सबै कुरा भइसकेको छ, हैन? जो कम्पनीले चाहिँ एक दिन पनि नपर्खिने भन्दै थियो, तर उहाँको सट्टामा यस्तो साह्रो परमेश्वरले त्यो एचआरले भन्यो मेरो कम्पनी पनि होइन, ठुलो कम्पनी हो, तर यति साह्रो प्रभुले फेभर देखाउनु भयो, उहाँ जोइन गर्नुपर्ने, उहाँ जोइन गर्नु पाएको छैन, उहाँको ठाउँमा अर्को मान्छे पे गरेर राखिरहेको छ थर्ड पर्सन लिएर। तर पनि एक हप्ता भने कति दिन चान्स दियो?
28 दिन।
28 दिन एउटा कम्पनीले पर्खिदियो। अनि त्यो व्यक्ति पनि एचआरले पर्खिरहेको छ, भाइले आफ्नो क्यान्सलेसन पेपर पठाएको छैन, उता नोटिफिकेसन आएछ भोलानाथ दाहालको चाहिँ क्यान्सल आयो भनेर तुरुन्तै भिजा हालिदिइहाल्यो, होइन? एकैछिनमा इम्प्लोइमेन्ट भिजा आएर। अनि सबैभन्दा बेस्ट पार्ट के हो भन्थ्यो, हामीले जोइन गरेपछि हामी ड्युटी कुद्छ, तर उहाँले जोइन गर्ने बित्तिकै शनिबार आइतबार विश्राम पायो, भोलिदेखि ड्युटी जाँदैछ, जोइन गर्यो तर शनिबार आइतबार छुट्टी। त्यसको मतलब के थाहा छ? हाम्रो हरेक कुरा विश्रामबाट सुरु हुनुपर्छ। First take rest. किनकि मानिस सृष्टि हुने बित्तिकै काम गर्यो भनेको छैन, मानिस सृष्टि हुने बित्तिकै परमेश्वरसँगै विश्राम लियो भनेको छ। किन हाम्रो जीवनमा केही कुराहरू बनिँदैन? किनकि हामी विश्राम लिन सिक्दैनौँ। त्यही कारणले गर्दा बाइबलले भन्छ take rest when enemy is around you. बाइबलले भन्छ आराम गर जब शत्रुहरू तिम्रो वरिपरि छ। बाइबलले भन्छ तिम्रो शत्रुको टाउकोलाई चाहिँ काटेर चाहिँ तिम्रो खुट्टाको स्टुल बनाइदिन्छु भनेको छ। बाइबलले भन्दैन अतालिबस सहित तेरो दुश्मन छ तब मात्रै ढुक्क बस जब तेरो शत्रुको खुट्टा टाउको काटेर ल्याउँछु भनेन। शत्रु जीवित छ तर त चाहिँ शान्तसँग बस भनेको हो के। बुझ्दै हुनुहुन्छ नि?
किन हाम्रो हुन्छ जानुहोस्, ताली बजाइदिनुहोस् न प्रभु। किन हाम्रो जीवनमा हुँदैन? किन हुँदैन? किनकि हामी बिचरापनको मानसिकताबाट छुटकारा भएर हामी विजयतामा प्रवेश गरेकै छैनौँ त। हुन्छ भनेको छैन, प्रभु हुन्छ, लाज नमान्नुहोस्। हाम्रो यो विपिनको पनि टेस्टमनी त्यस्तो छ। विपिनले इन्टरभ्यू दियो एउटा कम्पनीमा, उसले भन्यो अहिले छैन, तिम्रो ठिकै छ तर अहिले छैन, पर्खिनु सक्छ। अनि मैले सोधेँ, भाइ कुन चाहिँ कम्पनी हो, तिम्रो कम्पनीको नाम? खान साहेब। म एभ्रिडे ड्युटीमा जाँदाखेरि मेरो दुबई मलको त्यो मुनि वेटर्समा जाँदाखेरि एउटा ठुलो कन्टेनर राखेको थियो, विपिनलाई पनि थाहा छ, देखेको छ त्यो कन्टेनर, केटाहरूले देखेको छ। अनि म एभ्री मर्निङ त्यो ठाउँमा जाँदा पास हुँदै गर्दाखेरि म भन्थेँ, यो खान साहेब A4 साइजमा खान साहेबको के अरे अफर लेटर छ, अनि त्यो अफर लेटरमा चाहिँ विपिन काप्री भन्ने नाम छ। एभ्री टाइम मैले घोषणा गर्थेँ, भाइले घोषणा गर्थेँ, घोषणा गर्थेँ, अनि त्यो कुरा हुनु आयो। Hallelujah, hallelujah. You want to live thriving life in your life? तपाईँको राज्यमा, तपाईँ राज्यमा, तपाईँको जीवनमा थ्राइभिङ लाइफ जिउन चाहनुहुन्छ भने परमेश्वरको वचन बोल्न थाल्नुहोस् हाम्रो जीवनमा। अनि यो स्त्रीले भने, यो स्त्रीले अरूलाई भनिन, हाम्रो बानी अरूलाई भन्ने छ। के हुन्छ जब हामी आफैलाई भन्छौँ? यो स्त्रीले भन्छ, बाइबलले भन्छ, ऊ आफैले आफैलाई भनी भनेको छ, she kept saying herself भन्छ। अनि मैले जहिले भन्छु, एउटा भर्सनले भन्छ, the passion ट्रान्सलेसनले भन्छ, उसले आफैलाई भनिरही भन्छ। She kept saying again and again herself. उसले आफैलाई भनिरही, यदि मैले येशू ख्रीष्टको वस्त्र, यदि मैले येशू ख्रीष्टको वस्त्रको टुप्पो, सानो भाग, सानो भाग भन्नुहोस् न, तपाईँको जीवनमा ब्रेक थ्रु आउनुको लागि नि तपाईँलाई ठुलो प्रभुको दासको हातको आवश्यकता छैन, स्वर्गदूतै आउनुपर्छ भन्ने छैन। र सानो परमेश्वरको वचन पनि तपाईँको हृदयमा गएर विश्वास भयो। आज किन लोकल चर्चमा सेवकाई प्रभुको काम हुँदैन? किनकि लोकल चर्चको विश्वासीहरूले लोकल चर्चको पास्टरलाई अनरै गर्दैन नि त, हैन? आज यही चर्चमा खतरा नेपाल, सिक्किमको, इन्डियाको वक्ता होस् त अट्टी नटी हुन्छ। किन? We are bypassing the method of God, the function of God, function of kingdom. भजन सङ्ग्रह 133 भन्छ, परमेश्वरको अभिषेकको तेल चाहिँ शिरबाट भन्दै हारुनको दारी हुँदै पोखिन्छ तलसम्म। अनि बाइबलले त भन्छ, इनफ्याक्ट येशूलाई पनि थाहा भएन कसले छुयो छुयो, अनि त्यो स्त्री निको भयो भनेको छ। किनकि त्यो स्त्रीले कुनै कुरा गरेन, तर एउटै कुरा गरे, परमेश्वरको वचनलाई। अनि म यो कुरालाई म चिच्याइ चिच्याइ भन्न चाहन्छु, यो सबैको लागि होइन, तर तिनीहरूको लागि मात्रै जसले यो वचनलाई पालन गर्छ। अनि म जहिले पनि भन्छु, मेरो काम चाहिँ नि, मेरो सोसियल मिडियामा भएको 5,000 6,000 पुगेछ फ्रेन्ड है, फलोवर्स 6,500 कि कति पुगेछ, त्यो सबैको लागि होइन, सबैलाई भन्ने काम होइन। मेरो काम चाहिँ जो चाहिँ मेरो बगालको भेडाहरू हुन् तिनीहरूको लागि मात्रै। परमेश्वरले नि मलाई, इभन म तपाईँलाई भनिदिउँ, it could be harsh to hear, अप्ठ्यारो सुन्ला, तर यो कोठामा आएको सबैको पनि परमेश्वरले मबाट न्याय माग्नुहुन्न, माग्नुहुन्न है। तर यो कोठामा भएको तिनीहरूको मात्रै परमेश्वरले मलाई हिसाब माग्नुहुन्छ, जो चाहिँ यो कोठामा भएको व्यक्तिहरू चाहिँ यो चर्चको सबमिसनसिपमा छ, यो चर्चलाई को अधीनतामा छ, यो चर्चलाई मेरो घर र म यो घरको छोरा भनिकन मान्छ नि, तिनीहरूलाई मात्रै परमेश्वरले तिनीहरूको हिसाब माग्नुहुन्छ, सबैको माग्नुहुन्न। र मलाई टेन्सन, जुन दिन मैले यो सिद्धान्तलाई बुझेँ नि, म टेन्सन फ्री लाइफ जिरहेको छु। नभए मलाई गाह्रो पर्थ्यो, रस हुन्थ्यो मलाई रस हुन्थ्यो। नभए त प्रभु येशू ख्रीष्टले के भन्नुभयो? प्रभु येशू ख्रीष्टलाई कतिले गुमाए त, अघिकै वचनमा आउँछ। मानिसहरूले भने, जब येशूले त्यो रोटीको कुरा गर्नुभयो नि, मानिसहरूले भने यिनको कुरा त अप्ठ्यारो रहेछ, गाह्रो रहेछ, सक्दैन भनेर बाइबलले भन्छ। धेरै चेलाहरूले भन्छ, कसले? फलोवर्सले भनेको छ नि, चेलाहरूले, जो जो येशूसँग रात दिन हिँड्थ्यो त्यो चेलाहरूले त्यागिदियो भन्छ, छोडिदियो भन्छ। अनि येशू पछाडि फर्केर ती 12 जनालाई एड्रेस गरेर भन्नुभयो, तिमीहरू पनि जान चाहन्छौ भने जाऊ। वाउ, मैले हिजो पनि त्यही भनेको थिएँ र कतिले छोडेर गयो, र आज पनि त्यही भन्छु, यदि तपाईँहरूलाई यो चर्चमा आफ्नो उन्नति हुँदैन भने तपाईँले जानु सक्नुहुन्छ।
म को र तपाईँलाई पक्रेर राख्ने? ए बस्नै पर्छ, यो चर्च छोड्यो भने श्राप आउँछ भन्दिनँ म। धेरै चर्चहरूले त्यही भन्छ, यो चर्च छोड्यो भने उन्नति नै हुँदैन। मैले हाम्रो दिदी हुनुहुन्छ, उहाँलाई पनि मैले भन्दै थिएँ, तपाईँको यो चर्चमा उन्नति भएको छैन, वचनदेखि बेग्लै कुरा बोल्दैछ, तपाईँलाई लाग्छ भने नि तपाईँ जानु सक्नुहुन्छ, तर मेरो एउटा बिन्ती छ हजुरहरूलाई, जानुभन्दा अगाडि राम्रो मेसेज लेखेर जाइदिनुहोस् है, भनेर जाइदिनुहोस् हामी तपाईँलाई खदालेर। आज यस्तो विश्वासीहरू छ जसहरू मेसेजको रिप्लाई पनि गर्दैन होइन, छोडेर गएकोहरू के कुरासँग मन दुखायो। अनि कतिले भन्छ कि स्वर्गमा के गर्ने होला यस्तो विश्वासीहरू भेट भयो भने। म त भन्छु स्वर्गमा त्यस्तो विश्वासीहरू जाँदै जाँदैन, यस्तो जाँदै जाँदैन। अनि चेलाहरूलाई भन्नुभयो तिमीहरू पनि जान चाहन्छौ भने जाऊ। पत्रुसले मिठो कुरा भन्यो, हामी कस कहाँ जानु, जीवनको वचन त तपाईँसँग छ प्रभु। चेलाले भनेन हामी कसको जानु, तपाईँलाई छोड्यो भने त मिराकल त देख्दैनौँ त प्रभु भनेन, रोटी खान पाउँदैनौँ त भनेन, कुनै भौतिक कुरा भनेन। तर पत्रुसले भने कसको जानु, जीवनको वचन त तपाईँसँग छ। भन्नुहोस् न, we need the word of God.
We need a word of God.
हामीलाई प्रभु तपाईँको वचन चाहिन्छ।
हामीलाई तपाईँको वचन चाहिन्छ।
सबै कुरो संसारमा पाइन्छ मेरो प्रिय। धनी त अम्बानी पनि छ नि होइन र, तर उनीहरूसँग यो छैन। हामीसँग चाहिँ परमेश्वरको वचन छ। हामी कस कहाँ जानु, जीवनको वचन तपाईँसँग छ। अनि यो पर्फेक्सनमा चाहिँ हामी जिउनुपर्छ। गलातीको पत्र 6:7 यसरी भन्छ पावलले गलासियनको मण्डलीलाई, धोकामा नपर परमेश्वरको ठट्टा हुँदैन भनेको छ। के कुराले परमेश्वरको ठट्टा हुँदैन? त्यो चाहिँ के भने जसले जे रोप्छ त्यस्तैको कटनी गर्छ। अनि एज अ प्रभुको दासको, प्रभुको राज्यमा हामी उहाँको राजदूत भएको कारणले गर्दा हामीले के रोप्नुपर्छ? के रोप्नुपर्छ अरे?
परमेश्वरको वचन, परमेश्वरको वचन, परमेश्वरको वचन, वचन।
के रोप्नुपर्छ? के रोप्नुपर्छ? वचन। भन्नुहोस् न, सुरु वचन खत्म भी वचन। आमेन। शुरू भी वचन से और खत्म भी वचन से। And don't keep word as optional. I have heard so many Christians saying, अब त मेरो अन्तिम विकल्प भनेको नै येशू हुनुहुन्छ भन्ने सुनेछु। What was your first विकल्प then? तपाईँको फर्स्ट विकल्प कम्पनीको अनर थियो? फर्स्ट विकल्प अरू अरू कुरा थियो र परमेश्वरलाई लास्टमा राख्दै हुनुहुन्छ? नो, परमेश्वर हाम्रो पहिलो हुनुपर्छ। इनफ्याक्ट म त यो भन्न रुचाउँछु कि परमेश्वर मेरो केन्द्र हुनुपर्छ, सबै कुरा मेरो प्रभुको वरिपरि घुमेको हुनुपर्छ। Hallelujah.
Hallelujah.
No, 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 don't make option. त्यो आदर होइन मेरो प्रिय। उहाँको वचनलाई पहिलो बनाउनुहोस्, उहाँको वचनलाई हृदयमा राख्नुहोस्। उहाँको वचन तब सुन्दर बनिन्छ जब तपाईँले उहाँको वचनलाई हृदयमा राख्नुहुन्छ। खतरा डेकोरेसन गरेर हुँदैन, खतरा बनाएर पास्टरमा हाँस्दै हुन्छ। अस्ति त्यहाँबाट किन पुरा डेकोरेसन गरेर राख्नुभएको छ है। वर्ड चाहिँ बिकम पावरफुल then जब तब हुन्छ शक्तिशाली जब त्यो वचन चाहिँ तपाईँमा भित्र आउँछ। अनि त्यो वचन शक्तिशाली हुनुको निम्ति, वचन क्रियाशील हुनुको निम्ति के गर्नुपर्छ? वचन रोपिनुपर्छ। अनि दोस्रो कुरा के हुनुपर्छ? के हुनुपर्छ? What you speak. तपाईँ के बोल्नुहुन्छ? तपाईँ के बोल्नुहुन्छ जे तपाईँभित्र छ? तपाईँभित्र जे कुट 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 कुटेर भरिएको छ त्यही कुरा निस्किन्छ मुखबाट। तपाईँको कानले वर्षौँ नेगेटिभ कुरा सुनेको छ भने नि त्यही नेगेटिभ कुराहरू कुट कुटेर भरेको छ। बिचरा मलाई त चर्चमा कसैले पनि माया गर्दैन, होइन? मेरो परिवारले पनि माया गर्दैन, कसैले पनि मलाई सपोर्ट गर्दैन। अनि परिस्थिति आउँदा पनि त्यस्तै हुन्छ, छिटो पिन्छे भइदिन्छ। मलाई त चर्चमा कसैले पनि जयमसी गर्दैन। हेलो, वचनको परिपक्वतामा जिउने व्यक्तिहरू, उसले मलाई जयमसी गर्छै गर्छ गर्दैन भनेर पर्खिँदैन, तर तपाईँले गएर जयमसी भनिदिने, सिधै गएर नबोल्ने व्यक्तिलाई पनि मसी ठसी पनि भनिदिने। मैले मेरो जीवनमा देखेको छु त्यस्तो व्यक्तिहरू बदलेको। एकजना दाजु हुनुहुन्थ्यो दुबईमा, कहिले जयमसी नगर्ने, मसँग किन रिसायो रिसायो, तर मैले जयमसी गर्नु कहिले पनि छोडिनँ, कहिले छोडिनँ जयमसी गर्न। यति साह्रो जयमसी गरेँ वाट्सएप पनि ब्लक गरिदियो मलाई।
पर्सनमा भेट्न जय मसीह, वाट्सएपमा पनि जय मसीह त ब्लक मेसेज पठाउँछ, के हुँदैन, सिनै हुँदैन, डेलिभर नै हुँदैन, के भन्छ। तर नि मैले अरूको थ्रुबाट पनि जय मसीह पठाउनु छोडिनँ, अरूको थ्रुबाट पनि जय मसीह पठाउनु छोडिनँ। लास्टमा पर्खाल भत्कियो। आमेन। अनि आज त्यो दाजु मसँग हुनुहुन्छ। There is power in the positive attitude. And that attitude brings by the word of God alone.
Yes.
केवल परमेश्वरको वचनले। ठुस्किने मान्छेहरू हुनुहुँदैन। इनफ्याक्ट परमेश्वरको वचन हृदयमा भएको व्यक्तिहरू ठुस्किँदैन। नकारात्मक कुरा सुन्ने व्यक्तिहरू मात्रै ठुस्किन्छ, होइन? पित्तै मन दुखाउँछ। तिनीहरूलाई चाहिँ सोल हिलिङको खाँचो छ। वचनलाई गाड्नुहोस्। जे तपाईँ बोल्नुहुन्छ त्यही मुखबाट निस्किन्छ। अनि परमेश्वरलाई थाहा थियो कि यहोशूले चाहिँ एउटै कुराद्वारा मात्रै इजरायललाई नेतृत्व गर्न सक्छ र कनानलाई कब्जा गर्न सक्छ, त्यो चाहिँ मेरो वचनलाई बोलेर। अनि त्यसको निम्ति चाहिँ यहोशूले चाहिँ सबैभन्दा पहिला मेरो वचनलाई चाहिँ उसको हृदयमा गाड्नुपर्ने हुन्छ। अनि हृदयमा गाड्नुको निम्ति बाइबलले भन्छ, मेरो वचन चाहिँ रात दिन मनन गर भन्छ, तेरो मुखबाट ननिस्कोस् भन्छ। अनि वचनमा जिउने व्यक्तिहरूको जीवनमा मैले विजय देखेको छु मेरो प्रिय। अनि हामी विजयमा जिउने व्यक्ति। अनि यहाँ बाइबलले भन्छ हामी जे रोप्छौँ त्यसैको कटनी गर्छ। अफकोर्स बाइबलले भन्छ तेरो मुखमा चाहिँ रोट जीवन र मृत्युको के छ, शक्ति छ भन्छ। बोलि नै रहनुहोस्, बोलि नै रहनुहोस्। आज हुँदैन होला, होइन, आज हुँदैन होला। त्यही भनेर त यरीहोको पर्खाल त 7 दिन लाग्यो घुम्नु, कत्रो ठुलो पर्खाल घुम्नु 7 दिन लाग्यो। हामी एक दिन प्रार्थना गर्छौँ, पाउँदैनौँ, सक्यो, हुँदैन। फास्ट फुडको जमाना छ नि त, स्क्रिन त्यो हिजो हामीले लाइभ गर्छ, लाइभ हेरेको त म्याक्सिमम् भ्युवर त 5 सेकेन्ड मात्रै रहेछ। 1100ले हेरेको रहेछ, 99% त 5 सेकेन्ड मात्रै हेरेको रहेछ, प्लाट्टै हेरेको। हामीलाई अहिले 10 सेकेन्डदेखि बेसी केही पनि हेर्नु मन पर्दैन। त्यही कारणले गर्दा अहिलेको सोसियल मिडियाहरू बाठे भएको छ है, टिकटक अरे, स्न्यापच्याट अरे, के प्लाट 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 प्लाट। आधी घन्टा वचन होस् त, आमामामा विश्वासीहरू 50 चोटि भित्र बाहिर होइन, आधी घन्टा के साह्रो लामो वचन बोलेको होइन। अरूको कुरा गर्नुमा भेला आउँदा आमामामा 2 घन्टा गएको थाहै हुँदैन होइन। पुष्पा मुभी हेर्नु जाँदा 3 घन्टा 22 मिनटको मुभी सकेको थाहै हुँदैन, अर्को हेर्नुको लागि गइरहेको छ होइन। हेर पुष्पा नो प्रब्लम, तर वचनलाई पनि समय देऊ न। फेरि मैले पुष्पा हेर्दा चाहिँ पाप हुन्छ भनेको होइन, होइन, बुझ्दै हुनुहुन्छ नि। We need to come out from the religious mentality mindset. म तपाईँलाई एउटा गुड न्युज भनिदिउँ, हाम्रो परमेश्वर चाहिँ रिलिजियस हुनुहुन्न। He is not the God of religion, but he is a God of relation.
Amen.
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 त्यही कारणले गर्दा त रिलिजियस पिपलहरूले चाहिँ येशू ख्रीष्टलाई क्रुसमा टँगाए नि त, किनकि उनले सोचेको थियो कि आउने येशू चाहिँ हामी जस्तै रिलिजियस हुन्छ, तर येशू त विपरीत पो भयो। अनि येशूले भन्दैछ म परमेश्वर हो, अनि उनीहरूले हेर्दैछ हामीले आराधना गरेको परमेश्वर कहाँ यस्तो पापीहरूसँग बस्ने परमेश्वर हो भनिकन चाहिँ उनीहरूले म्याच गरेन, उनीहरूलाई म्याचै भएन त्यो येशूलाई। त्यही कारणले गर्दा म्याच नहुँदाखेरि चाहिँ येशूलाई क्रुसमा टँगाइदिएको हो नि त, होइन। यो लुकाको पुस्तक 15 अध्याय त्यसरी सुरु भएको नि त, प्रब्लम भइहाल्थ्यो। त्यही कारणले गर्दाखेरि हामी परमेश्वरको वचनमा जरा गाड्यौँ, परमेश्वरको वचनमा मन लगाउँ। हामी जे रोप्छौँ त्यसैको कटनी गर्छौँ। अब परमेश्वरमा तपाईँको जीवनमा त परमेश्वरबाट तपाईँको जीवनमा विजय देख्न चाहनुहुन्छ भने रोप्न थाल्नुहोस् परमेश्वरको वचन। आमेन।
Amen.
अनि मैले तपाईँलाई भने नि, कतिले भन्छ कि यो चर्चले रियरली टाइपको बारेमा प्रचार गर्छ, कम्ती मात्रै गर्छ दिनेको बारेमा, होइन। तर मलाई थाहा छ त्यो व्यक्तिहरू जसले परमेश्वरको वचन बुझेको छ नि, उसलाई मैले दिनु सिकाउनु पर्दैन, उनीहरूले दिइरहेको छ, दिइरहेको छ मेरो प्रिय, है, दिइरहेको छ। त्यही कारणले गर्दा वचन पढ्नुहोस्, समयको दशांश दिनुहोस्। अहिले 40 दिनको उपवास छ, को बसेको छ 40 दिनको उपवास? हामी 130 जनामा 20 जना मात्रैको नाम छ। किन हामी एक छाक भात छोड्न सक्दैनौँ? सक्छौँ नि।
किन छोड्नु सक्दैनौँ? हामीलाई मतलब छैन नि, युनिटी नै बुझेको छैन नि त, होइन? होइन, मेरो काम उपवास बस्ने होइन, मेरो काम चाहिँ सन्डे गएर वचन सुन्ने मात्र हो। यो मण्डलीबाट बोलेको वचन तपाईँको जीवनमा तब प्रभावशाली हुन्छ जब तपाईँ यो मण्डलीको हरेक कुरामा इन्भल्भमेन्ट तपाईँले दिनुहुन्छ। आमेन। यो चाहिँ राज्यको फङ्सन हो है त मेरो प्रिय, राज्यको फङ्सन। अनि हरेक साँझ बेलुकी 7:30 बजीदेखि हामी लाइभ गइरहेको छौँ फेसबुकबाट। अनि हामी खतरा आराधक भएर लाइभ गएको होइन, हामीभन्दा खतरा खतरा आराधकहरू त नेपालीहरू पुरा छ। हामी सिम्पल हो होइन, फोनबाट हामी लाइभ गर्दैछौँ, सिम्पल हो। हामी कसको लागि त्यो गीतहरू गाउँदैछौँ, कसको लागि आराधना गर्दैछौँ? संसारलाई देखाउनुको निम्ति होइन, तर तिनीहरूको लागि जो व्यक्तिहरू हामीसँग जोडेको छ त्यो आराधनामा बसेर चाहिँ परमेश्वरलाई सँगै आराधना गर्नेछ। तपाईँसँग समय छ भने आज हाम्रो सन्डे हुँदैन, स्याटरडेदेखि स्याटरडेसम्म 7 दिन हाम्रो बेलुकी 7:30 बजे लाइभ हुन्छ। त्यो समयमा एटलिस्ट तपाईँहरू आउनुहोस्, लाइभमा बस्नुहोस्। तपाईँहरू काम गर्दै किचनमा काम गर्दै हेडफोन लाउनुहोस्। कस्तो शक्तिशाली आराधना हुँदैछ होइन? हामीले भोलि यो गीत गाउँ भनेर भन्दैनौँ, यो आराधनामा यो गीत गाउँ भन्दैनौँ। मैले मेरो श्रीमती पास्टरलाई पनि भन्दै थिएँ, मैले राति पनि सुनेँ अनि मैले गाएको भनेर सुनेको न, मेरो गीत स्वर त मलाई मन पर्दैन वास्तवमा है, होइन? तर स्वरभन्दा माथि अर्को कुरा छ, त्यो चाहिँ परमेश्वरलाई मनपर्ने कुरा है, किनकि त्यो गाएको गीतहरूमा चाहिँ घोषणा छ नि त, होइन? अनि हिजो हामी यो 5-4 दिन भइसक्यो, यता हाम्रो सालिम डिकन हुनुहुन्छ, हामी छौँ, हामी बस्छौँ, हामीले यो पद बोल्नुपर्छ भने भन्दैनौँ, यो गीत गाउनुपर्छ भन्दा गीत अगुवाई गर्छ, गीत अगुवाई गर्छ, अन्य भाषा भइबस्छ, कति दामी हुन्छ होइन? तपाईँहरू बेलुकी 7:30 बजीदेखि बस्नुहोस्। हामी अर्को पद हेर्नेछौँ, दोस्रो कोरिन्थी 6:9 छ। तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। हामी परमेश्वरको वचन हामी प्रशस्त गरेर छोड्ने हुनुपर्छ। हामी अन्तिममा जानेछौँ। म 3-4वटा पदलाई स्किप गर्छु। मत्ती मर्कुसको पुस्तक 24 अध्यायको 4 अध्यायको 28 र 29 हेर्नेछौँ। होइन, मर्कुसको पुस्तक 4 अध्यायको 3 देखि हामी 9 सम्म हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, मर्कुसको पुस्तक 4 अध्यायको 3 देखि 9। हेर्नुहोस्, प्रभु येशू ख्रीष्टले बिउको दृष्टान्त बताउँदै हुनुहुन्छ। यो 4 अध्यायमा कम्प्लिटली दृष्टान्त छ जहाँ येशूले भन्नुभयो, सुन, प्रभुले भन्नुभयो, हियर, सुन, हेर, एकजना बिउ छर्ने मानिस बिउ छर्नलाई निस्क्यो अनि छर्दाखेरि केही बिउ बाटोतिर परेर ती बिउ चराचुरुङ्गीले आएर खाइहाले। केही बिउ ढुङ्गेनी ठाउँमा परे जहाँ थोरै माटो थिएन, धेरै माटो थिएन र माटोको गहिराइ नभएको हुनाले ती छिट्टै उम्रे। घाम निकै चर्केपछि टुसाहरू डढिहाले, जहाँ नलागेकोले ती ओइलाइहाले। केही बिउ चाहिँ काँडाहरूको बिचमा परे, काँडाहरू बढे र बोट निसासिएर अनि तिनमा फल लागेनन्। तर केही बिउ असल जमिनमा परेर उम्रदै बढ्दै गए, ती 30 गुणा, 60 गुणा र 100 गुणा फल फलाए। हालेलुया। अनि तल 9ले भन्छ, जसको कान छ त्यसले सुन्नुहोस्। अनि यहाँ चारवटा माटोको कुरा गर्दैछ। What that four soil represent? त्यो चारवटा माटोले केलाई प्रतिनिधित्व गर्दैछ भन्दै गर्दाखेरि चारवटा माटोले तपाईँ अनि ममा भएको चार प्रकारको हृदयलाई नेतृत्व प्रतिनिधित्व गर्दैछ। तपाईँको हृदय कस्तो छ परमेश्वरको वचन रिसिभ गर्नुको निम्ति? के तपाईँको हृदय त्यो मलिलो माटो जस्तो छ? अफकोर्स यदि तपाईँको हृदय मलिलो माटो जस्तो छ भने नि परमेश्वरको हरेक वचन चाहिँ त्यतिकै फर्कँदैन। तर तपाईँको हृदय चाहिँ त्यो ढुङ्गेनी जस्तो छ भने परमेश्वरको वचन जति छरियोस् न त्यसले काम गर्दैन। तपाईँको हृदय चाहिँ त्यो बाटो जस्तो छ भने नि जति नै छरियोस् न शत्रुले आएर खोसेर लान्छ। किनकि शत्रुलाई थाहा छ परमेश्वरको वचनमा शक्ति छ भनिकन। तपाईँको हृदय यदि काँडा घाँडी जस्तो छ भने नि परमेश्वरको वचनले काम गर्दैन। आज किन परमेश्वरको वचनले काम गर्दैन? काँडा घाँडीले चिन्तालाई देखाउँछ। समस्या चिन्तालाई सबैभन्दा माथि राख्नु भएको छ। वचनभन्दा माथि तपाईँको समस्यालाई राख्नु भएको छ, चिन्तालाई राख्नु भएको छ। वचनलाई तपाईँले काम गर्नै दिनुहुन्न। उम्रिन त उम्रिन्छ, तर त्यो वचनभन्दा माथि तपाईँले चिन्तालाई राखेको कारणले गर्दा चिन्ताले त्यो वचनलाई घुसमुसाइदिन्छ। त्यही कारणले गर्दा हामी जहिले यो कुरालाई भन्छौँ, बाइबलले भन्छ कि परमेश्वरले यदि कुनै कुरालाई सबैभन्दा माथि राख्नु भएको छ भने कुनै कुरालाई होइन, त्यो चाहिँ उहाँको आफ्नै वचनलाई। He kept his word above than everything. समस्यालाई माथि नराख्नुहोस्, समस्याको चर्चा परिचर्चा नगर्नुहोस्। कसैले मलाई पास्टर मौसमको साह्रै मनपर्छ, फेरि पनि एकचोटि भन्छु, उहाँको जीवनमा मैले उहाँसँग मेरो सम्बन्ध भएको लगभग 4 वर्ष भयो। मैले कहिले यस्तो दुःख गरेर आइरहेको हुन्छ, 12 घन्टा 14 घन्टा काम गर्थ्यो, अर्को घरमा गएर क्लिनिङ गरेर आउँथ्यो। मैले वचनको समय राखिदिन्थेँ सन्डेको दिनमा। पास्टरले भन्थ्यो मेरो ड्युटी छ तर पनि म आउँछु। जान्थ्यो, ड्युटी गर्थ्यो, क्लिनिङको लुगा लगाएर ड्युटी गर्थ्यो। अनि उसको उहाँको श्रीमतीलाई चाहिँ लुगा ल्याइ मङ्थ्यो, घर पनि आउँदैन थियो, किनकि घर आउने टाइम जान्छ। चर्चमै गएर बाथरुममा गएर लुगा फेरेर कतिचोटि वचन बोलेको छ। अनि मैले यस्तो डिफिकल्टिजहरू देखेको छु त्यो समयमा उहाँको जीवनमा। मैले हुँदैन भन्ने शब्द कहिले, यो अस्ति यस्तो मलाई कता कता भइरहेको थियो, तर मलाई ढुक्कै के लागिरहेको थियो नि, यस्तो पोजिटिभ मान्छे छ, पास्टर बाबु हुन्छ हुन्छ। अनि त्यस्तो व्यक्तिसँग मलाई त साझेदारी गर्नु मनपर्छ भने झन् परमेश्वरलाई कति मनपर्छ होला। परमेश्वरले हामीलाई कुनै कुरामा thank you भन्नुहुन्न, तर एउटै कुरामा चाहिँ भन्नु सक्नुहुन्छ जस्तो मलाई लाग्छ, त्यो चाहिँ जब हाम्रो जीवनमा परमेश्वरले विश्वास देख्नुहुन्छ। किनकि बाइबलले भन्छ हामीले उहाँलाई केही कुराद्वारा प्रसन्न तुल्याउन सक्दैनौँ, तर एउटै कुराले मात्रै प्रसन्न तुल्याउन सक्छ, त्यो चाहिँ विश्वास। अनि मेरो परमेश्वर प्रसन्न हुनुहुन्छ नि, अभियसली उहाँले मलाई thank you भन्नुहुन्छ नि। अस्ति हाम्रो डिकनले पनि सेयर गरिदिन्थ्यो, जब मानिसको पुत्र दोस्रो पल्ट पृथ्वीमा आउला उहाँले के विश्वास भेटाउला भनेको छ। पास्टर भनेको छैन, एल्डर भनेको छैन, विश्वास। सुन्नुहुन्छ? त्यही कारणले गर्दा सबैभन्दा माथि उहाँको वचनलाई राख्नुहोस्। हालेलुया। जब उहाँको वचन तपाईँले माथि राख्नुहुन्छ नि, तपाईँमा भएको विश्वास बढ्दै जान्छ। परमेश्वरले तपाईँले मलाई हामीले नयाँ जन्म पाउने बित्तिकै परमेश्वरले तपाईँले ममा विश्वास हालिदिनु भएको छ। भन्नुहोस् न, विश्वास हालिदिनु भएको छ। अनि त्यो विश्वास बढाउने काम चाहिँ केही कुराको होइन, तर परमेश्वरको वचन हो। परमेश्वरको वचनलाई, परमेश्वरको वचन खुवाउनुहोस् आफ्नो जीवनमा। हामी अचम्म अनगन्ती कामहरू देख्छौँ, न्यू बिगिनिङ चर्चमा मिराकल देख्छौँ। आमेन, हालेलुया। परिस्थितिको समयमा परमेश्वरको वचन घोषणा गर्नुहोस्, समस्याको समयमा परमेश्वरको वचनको घोषणा गर्नुहोस्, आराधना गर्नु मन नपर्दै गर्दा परमेश्वरको वचनको घोषणा गर्नुहोस्, प्रार्थना गर्नु मन नपर्दै गर्दा परमेश्वरको वचनको घोषणा गर्नुहोस्। When you feel dizzy and lazy, anything, whatever, परमेश्वरको वचनको घोषणा गर्न थाल्नुहोस्, प्रार्थना गर्न थाल्नुहोस्। हामीले नदेखेका कुराहरू हाम्रो कानले, आँखाले देख्छौँ, नसुनेको कुरा कानले सुन्छौँ। आउनुहोस्, हामी खडा हुनेछौँ।